सुखी र समृद्धता लाने यिनै विकास निर्माणका, सामाजिक क्षेत्रका, स्वास्थ्यका, भौतिक पूर्वाधारका आदि इत्यादि काममा चाहिँ पार्टी लागिरहेछ, सुनिरहेछ, गर्न प्रयत्न गरिरहेछ भनेर नै उहाँहरूको ध्यान आकर्षण गर्न सकिन्छ। त्यसको लागि पनि चाहिँ हामीसँग एउटा दस्तावेज त हुनु पर्यो चाहिँ, एउटा ब्लु प्रिन्ट त हाम्रो हातमा हुनु पर्यो चाहिँ। त्यो दस्तावेज बनाउने काम चाहिँ के छ गर्ने काम सुरुवात पनि यो कमिटीले गरोस् भन्ने चाहिँ मैले चाहेको। अब यसलाई लागू गर्ने सन्दर्भमा पनि आफ्ना जटिलता छन्। अघि सुरुमै हाम्रो प्रणयजीले राख्नुभयो, लागू गर्ने सन्दर्भमा जटिलता छन्, किनभनेदेखि तपाईँको सरकार तपाईँको चाहिँ अस्थिरता छ, बजेटको सीमितता छ, होइन? यी सबैको बावजुद पनि फेरि के छ भन्नुहुन्छ भने हामीले केही नगरेर त हुँदैन, हामी त अगाडि त बढ्नुपर्छ। त्यस कारणले हामी कहाँ छौँ भने सरकारलाई स्थिरता लाने प्रक्रियामा छौँ। हामी कहाँ छौँ भन्दाखेरि देशको राष्ट्रिय ढिकुटीलाई सुदृढ गरेर स्वावलम्बन राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ परिणत गर्ने प्रक्रियाभित्र छौँ। त्यस कारणले चाहिँ अहिलेको कन्स्ट्राइन्टका बावजुद, अहिले हामीसँग जे समस्याहरू छन्, समस्याका बावजुद पनि हामीले न्यूनतम रूपमा के के गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ लिपिबद्ध गर्ने भन्ने काममा यो कमिटीले गर्छ। र तेस्रो र अन्तिम कुरा म के भन्छु भने प्रदेशको स्तरमा चाहिँ बागमती प्रदेशको संसदीय दलको नेता, मन्त्री, बागमती प्रदेशका चाहिँ इन्चार्ज, त्यसपछि चाहिँ पार्टीका इन्चार्ज, अनि चाहिँ बागमती प्रदेशका पदाधिकारी, बागमती प्रदेशभित्रका चाहिँ सबै अध्यक्षहरू र जिल्लाका इन्चार्जहरूको एउटा मिटिङ चाहिँ इन्फर्मल मिटिङ आयोजना गरेको थियो। त्यो मिटिङले के गर्यो त भन्दाखेरि त्यहाँ सबै जिल्ला कमिटीका सदस्य अध्यक्षहरूले आफ्नो मत राख्नुभयो। मत राख्दाखेरि चाहिँ एउटा के देखिन्थ्यो भन्नुहुन्छ भने पार्टी एकातिर, सरकारमा गएको के अरे संसद दल र सरकारमा गएका साथीहरू एकातिर जस्तो चाहिँ कामको त सबैले फेरिस्ती देखाउनु भयो, तर त्यहाँ के अरे चाहिँ एकरूपता देखिएन। नदेखिसके पछाडि त्यहाँ एउटा चाहिँ अनौपचारिक निर्णय के भएको छ भने अब चाहिँ सबै जिल्लाहरूले प्रदेशको हकमा चाहिँ माग्ने, प्रदेशमा बनाउने बजेट, अब हामी सरकारमा छौँ, सबै जिल्लाहरूले चाहिँ जिल्ला कमिटीले निर्णय गरेर त्यसमा चाहिँ अध्यक्ष र इन्चार्जले सही गरेर त्यो दस्तावेज चाहिँ लगेर चाहिँ बागमती प्रदेश सरकारलाई चाहिँ दिने, बागमती प्रदेश सरकार दिने र त्यसको आधारमा बसेर आगामी बजेटलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने चाहिँ एउटा खालको त्यहाँ त्यो छलफलले चाहिँ टुङ्ग्याएको हुनाले पनि चाहिँ अस्ति हामीले यो स्थानीय विकास विभागलाई चाहिँ अनुरोध गरियो, ल यो कुराकानी गरिएछ, त्यसकारण तपाईँहरूले सुरुवात गर्नुहोस् भनेर भनिएको छ। यही सन्दर्भमा आज चाहिँ स्थानीय विकास विभागले तपाईँहरूसँग यो प्रारम्भिक छलफल गर्यो, केही डकुमेन्टहरू आएछन्, यसलाई प्रोसेसिङ गरेर उहाँहरूले अगाडि बढाउनु हुनुहुन्छ। यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। र अन्तिम कुरो चाहिँ यहाँ अघि सुरुमा भनिदिनु पर्ने रहेछ, यो आज महत्त्वपूर्ण भयो, सबै जिल्ला के अरे पालिका अध्यक्षहरू यहाँ हुनुहुन्छ। हामी चाहिँ यो जुन देशमा बढ्दै गएको अहिले